धन्यवाद। मूल रूपमा जे नहुनु पर्थ्यो त्यो दुर्घटना भइसकेको छ र अब हामी सम्हालिनको उपायहरू केही पनि छैन र प्रदेश सभाको क्षतिको हिसाबले सबैभन्दा यसो हेर्दा देशभरिमा सुदूरपश्चिम सबैभन्दा बढी प्रभावित भयो र हाम्रो कल्चर पनि भन्ने हो कि खै यसलाई के भन्ने हो, गलत कल्चरको रूपमा सुदूरपश्चिम एक त हामी हिजोदेखि भन्दै आएका केन्द्रीय राज्य सत्ताको नजरबाट पछाडि पारिएको क्षेत्र र यो क्षेत्र विकासका दृष्टिकोणले पनि धेरै पछाडि परेको र आजको दिनमा हामीले हेर्दा जति सरकारी संरचनाहरू ध्वस्त गरिएका छन्, कहीँ कतै हाम्रो मानसिकता पनि, सुदूरपश्चिमीहरूको मानसिकता पनि कहीँ कतै नबन्ने नबनाउनेमा हो कि भन्ने मलाई लागेको छ। यो चिजहरू हेर्दा सबै संरचनाहरू सुदूरपश्चिममा मात्रै ध्वस्त हुनुपर्ने, अरू प्रदेशहरूका संरचनाहरू बसिराख्नुपर्ने होला। मान्छेप्रति नेताहरूले गरेका गल्ती कमजोरीहरू, पोलिटिकल्ली केही समस्याहरू होला, शासन व्यवस्थाका कुराहरू पनि आउला, गलत भएका ठाउँहरूको समीक्षा गर्दै अगाडि बढ्ने कुरा हुन्थ्यो। यी संरचनाहरू त भोलि हामी रौला नरौला, हामी भनेका अस्थायी मान्छे हौँ, 5 वर्षका लागि निर्वाचित भएर आएका छौँ, तर यो संरचनाहरू त यो व्यवस्था चाहियो भने त भोलिका मान्छेहरूलाई, आउने मान्छेलाई पनि चाहिन्थ्यो होला। सम्भव त्यसो हुँदा यी संरचनाहरू जसरी जलेर नष्ट भएका छन्, आजको आजै हामी फेरि उभिने ठाउँमा पुगेका छैनौँ र हामी छलफलमा छौँ। सायद तपाईँहरू अहिले पनि मुख्यमन्त्रीज्यूले पनि सबै ठाउँमा अनुगमन गरिराख्नु भएको छ र हिजो अस्ति पनि हामी सामान्यतया छलफलहरू गरेका छौँ सरकार र हाम्रो बिचमा बसेर। र अब सरकारी कामहरूलाई मुख्यतया मन्त्रालयबाट हुने कामहरू, प्रदेशसभाबाट हुने कामहरूका सन्दर्भमा हामी अगाडि बढ्ने गरी प्रारम्भिक तयारी गर्दैछौँ र केही ठाउँहरूमा बचेका ठाउँहरूमा हाम्रा विभिन्न इकाइहरू स्थापना गर्दै अगाडि जाने कुरा भएको छ र तपाईँहरूले पनि हेरिराख्नु भएको छ। प्रदेशसभा सम्भवतः धेरै पूर्णतया नभनौँ 80 देखि 90% सम्म कम्प्लिटली जलेको छ र अब हामी पुनर्निर्माणमा अगाडि जान्छौँ।
सभामुख, यो जुन आगजनी गरी
थियो जेनजीले गरेको आन्दोलनको उद्देश्य एकतिर, अहिले तपाईँहरूलाई के लाग्छ, मिडियाको साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई आन्दोलनले गरेको उपलब्धि कहीँ कतै खेर जान्छ कि भन्ने मलाई महसुस भएको छ। समस्या जहाँ थियो समस्यातिर केन्द्रित भएको छैन, अहिले पनि केन्द्रीय सरकार बनिया छ। अब हाम्रो चुनाव प्रणाली हो मुख्य गरी समस्या, यो भ्रष्टाचारको कारकको रूपमा रहेको चुनाव प्रणाली हो। हामीले भन्दै आएको हिजोको दिनमा मुख्यतया 5 वर्ष टिक्ने सरकार होस् भन्ने चाहना राखेका थियौँ हामीले। त्यो चिजहरू हिजोदेखि अहिलेसम्म पनि जेनजीको मुख्य माग त्यही थियो। आज सरकार त कहाँ भयो भने उता संसद विघटन गरेर फेरि संसदको यही प्रणाली अन्तर्गत चुनाव गर्ने भनेको त मलाई त कता कता लाग्छ देश अनन्त गृहयुद्धमा धकेल्छन् कि यस्तै परिस्थिति रह्यो भने आदि पार्टीहरू चुनावमा नजाने, मेजर पोलिटिकल पार्टीहरू बाहिर राखेर समस्या समाधान खोज्छु भन्नु यो गलत हुन्छ। मैले बुझेको त्यसो।
हजुर, म जसरी यो भित्र अब प्रदेश सभा त विघटन भएको छैन, संसद बस्ला, नियमित काममा फर्किनु पर्ला, के के जल्या छ र अनि हामी कति दिनपछि संसद चलाउन सक्छौँ अथवा संसद चलाउन सक्ने अवस्था छ कि छैन अथवा कति पछि हुन सक्छ?
संसद त अहिले तत्काल चलाउन सक्ने अवस्था छैन। तपाईँहरूले हेर्नु भएको छ, अब संरचना पुरै तहस नहस भएको छ, अब फेरि त्यसलाई पुनर्निर्माण नगरिकन संसद बन्ने अवस्था छैन।